न भविष्यति न संशयः। शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। वह्नित्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकस्य पानं पाद्यान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि सततं। जन्यमयजन्त देवास्तानि कर्माणि प्रथमान्या षण्डादेहनाकं महिमानः सन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। मण्डपस्थ स्थापित पूजित समस्त देवदेवताभ्यो नमो नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालत भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण। समय विषय मृगतृष्णा भूतदयां विस्तारय तारय संसार सा। अच्युतां केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सच्चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्माको रिद्धि सिद्धिले युक्त भएका गणपति महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, वैकुण्ठवास विष्णु भगवानको, गौ माताको, अन्नपूर्ण माताको, साधरा जलेश्वर धामको, सम्पूर्ण नदीहरूको, सम्पूर्ण तीर्थहरूको, भक्त र भगवानहरूको, लक्ष्मी नारायण भगवान पापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च गत सुख सम्पत्ति पुण्य सबत दर्शना। गणपति गुरुदेव सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। हरि ओम कृष्णेन रजसा वर्तमानो पश्यन्नः। अब हामी केही समय श्रीमद् देवी भागवत महापुराणको पाठ श्रवण गर्नेछौँ।
आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको।
विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको नजानी जिन्दगी बित्यो। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको न।
उठेपछि खण्डित हुन्छ, बीचमा उठ्नु नपरोस्, पानी पनि कम पियो, उठिसकेपछि बेलुका पियो कि बिहानै पियो। भक्तवत्सल भगवानको।
आनन्द कन्द भगवानको। त्यसैले त असल बन, त असल बन, त असल बन भन्दैमा कोही मान्छे असल बन्छ? हाम्रो पालामा त्यो के भन्थे, दम्से धान भन्थे, त्यो चामल ल्याएको छ होइन। अनि मुसुली बन, मुसुली बन पर्थ्यो, मुसुली रोप्नु पर्थ्यो नि त। त्यसैले असल बन्नु भनेको असल सोच्नु, असल बन्नु भनेको असल कुरा खानु, रिस नउठोस्, खाना खानेलाई रिस नउठोस्, त आफसे आफ त्यो परिवेश त बनिहाल्छ नि। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। ल भन्नुहोस् त, हिजो कहाँ पुर्याएर मैले रोकेको थिएँ? ती सुदर्शन चाहिँ शत्रुले मार्छन् कि भनेर भारद्वाज ऋषिको आश्रममा बसेका थिए। भारद्वाज ऋषिको आश्रममा बस्दाखेरि उनले देवीको मन्त्र जप गरेका थियो। अनि शशिकलालाई विवाह गर्नका लागि उनलाई नै रोज्नु भनेर देवीले भन्नुभएको थियो। त्यसैले बिहेमा युधाजितले रोक्नका लागि, मार्नका लागि जाँदा स्वयं देवीको हुङ्कार बाहिर आएको हुनाले सबै लडे। अनि आखिर युधाजितको नाति पनि मर्यो, युधाजितको नाति पनि मर्यो। यदि त्यो लडाइँ नगरेको भए युधाजितको नाति त बाँच्थ्यो। आफ्नो नातिलाई राज्य दिनका लागि अपराध गरेको थियो युधाजितले। त्यसैले आफ्नो र आफन्तको हित गर्नका लागि अरूलाई मास्न खोजियो भने अन्तिममा गएर के हुन्छ? आफ्नै सर्वनाश हुन्छ। शत्रु पक्ष त एउटा नाश होला, तर आफ्नो चाहिँ के हुन्छ? सर्वनाश हुन्छ। दुर्योधनले पाण्डवहरूलाई सिद्ध्याउन खोज्दा के भयो? कौरवहरू सबै सिद्धिए। अनि यहाँभन्दा ठुलो अर्ती उपदेश हामीले पढेका शास्त्रहरूले दिएका अर्को के हुन सक्छ? त्यही देखेर पनि हामीलाई चेत आउँदैन। अरूका लागि कुभलो सोच्यो भने त्यसको परिणाम आफूले भोग्नुपर्छ भन्ने कुरा त शास्त्रमा भएका घटनाहरूबाट हामीले सिकेका छौँ त, देखेका छौँ नि, होइन? त्यसैका लागि त शास्त्र सुन्ने हो, त्यसैका लागि कथा सुन्ने हो। तर हाम्रो मन, हाम्रो बुद्धि किन फेरि पनि त्यतैतिर अल्झिरहन्छ त भन्दा हाम्रो दिमागमा त्यही कुरा बसेको छ। ईर्ष्या, द्वेष र क्रोध दिमागबाट हट्न सकेको छैन नि त। जन्मेजयले के भने, मैले जुन सर्पयज्ञ गरेँ त्यो सर्पयज्ञ गर्दाखेरि सर्पलाई मार्ने कुरा, त्यो हिंसाको कुरा त मेरो दिमागमै बसेको रहेछ। त्यसले गर्दा पो मेरो यत्रो नकारात्मक भाव आएछ। त्यसैले त्यो भावबाट सुध्रिनका लागि अब हामी जोगिनुपर्छ भनेर जन्मेजयले पनि सोचेका थिए, होइन? त्यस्तै हामीले सोच्यौँ भने पनि हुन्थ्यो नि, होइन? त्यसैले पुराण सुन्नु, औषधि किन खाएको? शरीरमा भएको रोग निको होस् भनेर। निको भएन भने किन औषधि खानु? निको पार्नका लागि खाने हो नि। त्यस्तै कथा पनि जीवनमा भएका नराम्रा वृत्तिहरू हटाउनका लागि पिएको कथाको रूपी अमृत। हटाउनै सकिएन भने समय त बर्बाद भयो नि। जन्मेजयले यही कुरा बताउँदै हुनुहुन्छ, भन्नुहुन्छ नवरम जन्मेजय उवाच। सुदर्शन घर फर्किएपछि अब के गरे सोध्नु। सुदर्शन आफ्नो राज्यमा आए। सुदर्शन अब के भए? राजा भए। अब उसको ललाटमा राजा हुने लेखिदिएको थियो, कसैले मारेर मर्दो रहेछ त। कठिनाइ आयो, दुःख आयो, तर त्यो सबै अर्कैतिर फर्कियो, शत्रुतिर फर्कियो। फेरि सुदर्शन राजा हुन पुगे। हो न हार दैव नटार, हुने कुरालाई दैवले टार्न सक्दैन। युधाजितले यो कुरा बुझेनन्। आफ्नो नाति शत्रुजितलाई नै राजा बनाउँछु भनेर लडाइँ गरे। कति अरूलाई मारे, कति आफ्ना मरे, आखिर अन्त्यमा आफै मर्नु पर्यो। मान्छेले दण्ड दिएन भने, न्यायालयमा जाँदा पनि न्यायिक व्यक्तिले दण्ड दिएन भने दण्ड दिनेवाला माथि छ, उसले अवश्य दण्ड दिन्छ, त्यसमा चित्त दुखाउनु पर्दैन। तर सत्कर्म गरिएन भने चाहिँ मन दुखाउनुहोस्।
आफूप्रति मन दुखाउनुहोस्, म किन असल मान्छे बनिन, किन मैले सतमय कर्म गरिन भन्ने कुरातिर आफूतिर चाहिँ फर्किनुहोस्। त्यसैले जन्मेजयले विचार गर्नुभयो, अब सुदर्शन फर्किएपछि त्यत्रो ठुलो कुरा प्राप्त गरिसकेपछि अब के गरे त? बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। विचार गर्नुहोस्, एउटा घर बनाइन्छ कति दुःखले बनाइन्छ कि बनाइँदैन? तर त्यो घर प्रवेश गर्ने दिन पनि समय निस्किँदैन। किन घर प्रवेश गर्नु अगाडि सत्कर्म गर्नु पर्यो नि, होइन र? विवाह गर्नका लागि केटी खोज्न कति समय लाग्छ? अब वैवाहिक जीवन राम्रो होस् भनेर त्यसका लागि गर्ने कर्म गर्ने हामीलाई समय पुग्दैन है। त्यसैले सबैभन्दा पहिला विवाह गर्नुभन्दा पहिला त यज्ञ गर्नु पर्दो रहेछ अथवा तपस्या गर्नु पर्दो रहेछ। घर बनाउनुभन्दा पहिला आराधना गर्नु पर्दछ कुनै देवी देवताको। ती कुराहरू गर्नु नसक्दा यता हेर्नुहोस् त, बहिनीलाई एउटा माला लगाइदिनुहोस् है, जे को भए पनि। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब जन्मेजयको प्रसङ्गमा प्रश्न अगाडि, अब सुदर्शन राज्य गर्नुभन्दा अगाडि उनले के गर्नुपर्छ भनेर गुरुले अर्ती बुद्धि दिनुभयो, त्यहीँबाट म सुरुवात गर्दैछु। नवरात्रेषु सर्वेषु चक्रु सर्वे विधानत। विशेष गरेर उनी असोज महिनाको र चैत्र महिनाको नवरात्रमा अनुष्ठान गर्दथे। त्यही अनुष्ठानका कारणबाट उनको जीवन र उनको राज्य अत्यन्त सक्रिय भयो, बलियो भयो। भनेपछि जन्मेजयले भन्नुभयो, म पनि नवाह गर्दैछु, म पनि देवी यज्ञ लगाउन मन गर्दैछु, अब यसका लागि विधि विधानहरू हजुरले पुर्याएर गरिदिनुपर्छ है भनेर व्यासजीलाई भनेपछि व्यासले भन्नुभयो, श्रेणु राजन प्रवक्ष्यामि, सुन्नुहोस् हे जन्मेजय, म अब तपाईलाई नवरात्रको विधि विधान बताउँदछु। शरदकाले, असोज र कार्तिकमा शरद ऋतु लाग्छ, त्यो समयमा तपाई पहिलो नवाह यज्ञ गर्नुहोस्। वसन्ते च प्रकर्तव्यम, अर्को पनि एउटा नवरथा छ, त्यो चैत्र महिनाको शुक्ल पक्षमा पर्छ, वसन्त ऋतुमा पर्छ। यी दुईटा नवरात्रलाई, यी दुईटा ऋतुलाई यमद्रष्टा भन्छ, अत्यन्तै कडा, यो धरतीलाई दुःख दिने खालका नकारात्मक कुराहरू उत्पन्न हुने समय हो त्यो। ती कुराहरूबाट हाम्रो जीवन दुखी नहोस् भनेर भगवतीलाई हामीले आराधना गरेको। नवरात्र त्यसै आएको होइन, यो दसैँ आउनलाई रमाइलो गर्नका लागि आएको होइन। दुईटै नवरात्र धरतीमा आउने नकारात्मक प्रभावलाई रोक्नका लागि, नकारात्मक प्रभावले जनजीवनमा प्रभाव नपारोस् भनेर नवरात्रमा हामीले पूजा गर्नका लागि आएका। यिनीहरूलाई यमद्रष्टा भनेको मतलब यमराज जत्तिकै कडा चिजहरू चाहिँ यो धरतीबाट निस्कन्छन्, त्यसैले तिनीहरूबाट अब मनुष्यले सुरक्षित हुनुपर्छ भनेर नवरात्र मान्ने चलन आएको। अब त त्यो नवरात्र त ऐस आराम गर्ने चलनमा परिणत भयो। मानव दुर्गमो प्राणिनामिव, त्यसैले हरेक प्राणीलाई शरद ऋतुपछि र यो वसन्त ऋतुपछि कठिनाई आउँछन्। त्यो कठिनाईबाट बच्ने उपाय भगवतीको सेवा बाहेक अर्को छैन। तस्मा त्यही भएको हुनाले यत्नादिदम कार्यम, अत्यन्त मन लगाएर यत्नपूर्वक भगवतीको पूजा गर्नुपर्छ नवरथामा। एकदम त्यो चन्द्रमा भनेको अमृत, चन्द्रमा लागेन भने केही फलफुल फल्दैन। अमृत भनेको चामल पनि हो, सबै रस जति त्यसबाट आएर बस्छ। त्यसैले त्यो 15 दिन त्यो अमृत देवता र पितृहरूले पिउँछन्। अनि 15 दिनसम्म त्यो भरिनलाई लाग्छ। त्यो समय के हो? शुक्ल पक्ष पिउने समय हो, पिइसक्छन् उनीहरूले। अनि औँसी सुरु हुन्छ है। त्यो औँसी पितृपक्ष हो, पितृहरूको लागि त्यो दिन हो, दक्षिणायन उनीहरूको दिन हो, उत्तरायण देवताको दिन हो। तर त्यसमा पनि औँसी पक्ष पितृको मानिन्छ, शुक्ल पक्ष देवताहरूको मानिन्छ। किन त्यो चन्द्रमाको किरण घट्छ भनेको त त्यो त अमृत हो नि त, उनीहरूले खाएको हुनाले पिउँछन् उनीहरूले। त्यसैले जब अमावस्या लाग्छ, त्यो अमावस्या लागेपछि घरमा शुद्ध र शुद्धि हुनुपर्छ, किनभने पितृको आगमन हुन्छ। अब त्यो औँसीको दिनमा मासु पाक्यो भने के होला? मदिरा र रक्सी घरभित्र पस्यो भने के होला? अथवा आमा बुबा नभएको व्यक्तिले जे पायो त्यही खाएर त्यो दिन बस्यो भने के होला? आफ्ना अग्रजहरू घरमा आउँदाखेरि अनि कसरी सुख हुन्छ, कसरी शान्ति हुन्छ? हविष्यम जहिले पनि अमावस्यामा एक साग खानुपर्छ, कि नखानु भनेको छ कि एक साग खानुपर्छ। कार्यम एक भुक्तम त तद्दिने। त्यसैले हरेक औँसीमा मानिसहरूले एक साग मात्रै खानुपर्छ। यो मात्रै होइन, जुनसुकै पनि औँसीमा आमा बुवा नहुनेहरूका लागि है यो। मण्डपस्तु प्रकर्तव्य। अब प्रतिपदा लाग्छ, त्यो प्रतिपदामा के गर्ने भने सुन्दर एउटा मण्डप बनाउने। त्यो अघिल्लै दिनदेखि मण्डपम तु प्रकर्तव्य समय देशे शुभे स्थले। तर त्यो भगवतीको आराधना गर्ने ठाउँ चाहिँ फेरि पवित्र हुनुपर्छ है। ठाउँ त सबै पवित्र हुन्, तर गरेका कामहरूले गर्दाखेरि त्यो ठाउँ अपवित्र बनिदिन्छ। शुद्ध ठाउँ हुनुपर्छ। हस्त षोडश मानेन, यो हातले नापेर, कसको हातले नाप्नुपर्छ? कर्ताको। उसको हातले नापेर 16 हातको मण्डप सबैभन्दा उत्तम हुन्छ। त्यो क्षेत्र नि, यज्ञको क्षेत्र, त्यसपछि बाहिर जति बसे पनि हुन्छ। स्तम्भ ध्वज समन्वितम, अनि सबै ठाउँमा स्तम्भ राख्ने, केरा राख्ने, बाँस राख्ने, हैन, पैयौँ राख्ने, अनि ध्वजा पताकाहरू राख्ने, अत्यन्त सुन्दर। गौर मृद गोमयाभ्यञ्च, अनि त्यो भुइँमा चाहिँ गौत, गोबर, रातो माटो लिएर पोत्नुपर्छ। सिमेन्टमा त्यो पूजा हुँदैन, त्यही भएर हामीले त्यो दिप्रो लगाएको। तन्मध्ये वेदिका शुभ्रा, त्यसको त्यो यज्ञ मण्डपको बीचमा, बीचको भागमा कर्तव्याच समाजतिर भगवती राख्ने मण्डप बनाओस्। चतुर्हस्ता, त्यो मण्डप कति हातको हुनुपर्छ? 4 हातको हुनुपर्छ। तर यहाँ हामीले चाहिँ नि 2 2 4 को मात्रै बनाएको छ, कारण त्यो नअट्ने भएको हुनाले। अनि अग्लो कति हुनुपर्छ? 1 हात अग्लो हुनुपर्छ। अब यो त तलदेखि उठाएको छ, 1 हातभन्दा पनि बढी छ, ठिक छ, केही छैन। 1 हात अग्लो। त्यो माटाको बनाउने चलन थियो नि त पहिला त, अहिले पो काठमाथि बनाएको छौँ त हामीले। तोरणानी विचित्राणी, त्यसपछि वरिपरि राम्रा तोरण लगाओस्, ध्वजा पताका राखोस्। रात्रौ दिवानथान मन्त्र देवी त्वत्त विशारदान, देवीको पूजामा रात्रिक पनि पूजा हुन्छ। आचार, त्यसैले आचारमा बसेका व्यक्तिहरूलाई आमन्त्रण गरोस्। अनाचारीलाई ल्यायो भने बस्ने बित्तिकै फेरि त्यहाँ बिथोलिहाल्छ, होइन? त्यो दुधमा एक थोपो मात्रै नराम्रो चिज पऱ्यो भने त बिग्रिहाल्यो नि, पर्न दिनु भएन। वेद वेदाङ्ग पारगान, गुरुहरूलाई आमन्त्रण गरोस् जसले वेद बुझेको होस्, वेदाङ्ग बुझेको होस्। प्रतिपद दिवसे कार्यम, प्रतिपदाका दिनदेखि, यो पनि प्रतिपदाका दिनदेखि नै परिरहेको छ। प्रतिपदाका दिनदेखि प्रातः स्नानम विधानत, बिहान सूर्य उदय हुनुभन्दा अगाडि स्नान गरोस्। कहाँ गएर? नदीमा। यहाँ त नदीमा गएर पनि नुहाउन सक्ने अवस्था छैन। तडागे भएन भने कुवामा अथवा गृहे अथवा घरैमा भए पनि स्नान गरोस्। प्रातर नित्यम पुरः कृत्वा, सधैँ गर्ने गरेको गायत्री छोट्याओस्। सधैँ 108 जप्ने गरे हुन्छ भने उसले त्यतिखेर चाहिँ 10 पटक भए पनि गरोस्।
पूजाका बेलामा चाहिँ घटाएर थोरै गर्नुपर्ने, अरूभन्दा पूजाका दिन घटाएर गरेको त त्यो त धेरै पो गर्न थालिन्छ होइन। पानी नरिवल ल्याएको छ नि, चढाउँदैछौँ हामी। नरिवल, केरा, बिमिरो, दारिम र केरा भगवतीलाई असाध्यै मनपर्ने फलहरू। अनि नारङ्गे पनसस्तैव पूर्ण फलै शुभै, त्यो जुन समयमा जुन फलहरू बढी पाइन्छन् त्यो समयमा ती फलहरू ल्याएर चढाओस् र मिठो परिकार खानेकुराहरू, रोटी, विभिन्न चिजहरू बनाएर ल्याओस्। तर पशु हिंसा नगरोस्। कार्यम पशु हिंसनम न कार्यम पशु हिंसनम। महिषा जवहाराणाम बलिदानम विशिष्यते। बलिदानको विशेष कर्म छ, तर त्यो बलिदानका रूपमा नरिवललाई हामीले अर्पण गर्छौँ, किनभने अहिंसापूर्वक गरिएको यज्ञ मात्रै पूर्ण हुने भएको हुनाले, मोक्ष दिने भएको हुनाले हिंसा रहित भएर यज्ञ गर्नुपर्छ, होम गर्नुपर्छ। होमका लागि कुण्ड बनाउनुपर्छ। त्रिकोणको कुण्ड सबभन्दा बढी उत्तम हुन्छ देवीकोमा। त्रिकोणको बनाइसकेपछि त्यसको विधि विधान कठिन हुन्छ। सानोतिनो गल्ती, अब यहाँदेखि यता जुत्ता लानु हुँदैन त भनियो, कोही न कोही त पुगिहाल्छ नि, केही न केही विघ्नहरू परिहाल्छ। त्यस्तोमा चतुष्कोणको कुण्ड बनायो भने त्यति ठुलो दोष हुँदैन। सकेन भने थन्डिल, थन्डिल भनेको माटोमाथि हामीले बनायौँ। तर त्रिकालम पूजनम नित्यम, अनि दिउँसो हामीले किन विश्राम बस्यो? हामी गलेर विश्राम गरे होइन, बिहान जसरी पूजा गरेका छ दिउँसो पनि पूजा गर्नुपर्छ। आरती पुष्पाञ्जली गर्छौँ नि त, 3 पटक भगवतीको पूजा हुन्छ। अब दिउँसो त गायत्री जप नै लागेको छैन, आरती गर्नु अगाडि अलिकति भए पनि सम्झिनुपर्छ। नाना द्रव्य मनोहरै, जति सुन्दर चिजहरू छन् ती सुन्दर चिजहरू भगवतीमा अर्पण गरोस्, त्यसपछि कीर्तन गरोस्, उत्सव मनाओस्। सकेसम्म नित्यौ भूमि शयानम च, हामीलाई पलङमा सुत्ने रहर छ, सजिलो हुन्छ, तर के भन्छ यसले, भुइँमा सुत्नु अरे। यहाँ आएर दुईजना तिनजना सुत्नुहुन्छ यहाँ बाहिर। भुइँमा सुत्दाखेरि त्यो शरीरको सम्बन्ध जमिनसँग हुन्छ कि, त्यो ऊर्जासँग छोइहाल्छ नि। शयनम कुमारीणम च पूजनम, देवी भागवत लगाउँदा अथवा नवाह यज्ञ गर्दाखेरि सबैभन्दा ठुलो कुरा के हो? कुमारी पूजा। वस्त्रालङ्करण दिव्यै, कुमारीलाई कपडा देओस्, खाना खान देओस्, माला लगाइदेओस्। एकै काम 9 जना सकिन्छ भने सकिँदैन भने दिनको एउटा गरे पनि भयो। पूजा नित्यम एक वृद्ध्या तथा पुनः एकजना त वृद्धलाई पनि गर्नु भन्छ है। अब एकजना आमालाई आज हजुरले भरे टिका लगाइदिने जो भए पनि है। द्विगुणाम त्रिगुणाम वापि प्रत्येकम नवकम अथवा, यसरी आफूसँग भएको सम्पत्तिको वित्तीय साठ्य नगरिकन, वित्तीय साठ्य भनेको सक्दा सक्दै नगर्ने नभइकन गरोस्। एक वर्षा नकर्तव्या। अब यो जीवनमा जहिले पनि काम लाग्ने कुरा है, एक वर्षकी कन्याकुमारीको पूजा हुँदैन। यी भर्खर जन्मिएकी यिनलाई चाहिँ म चन्दन लाएर पूजा गरिहाल्छु भन्न पाइँदैन, हुँदैन, नहुने कुरा गर्नु हुँदैन। परमज्ञात भोगिन्याम गन्धादीनम च बालिकाम कुमारी तु सा प्रोक्ता 2 वर्षा, 2 वर्षबाट उता 10 वर्षभित्रकालाई कुमारी भनिन्छ। त्रिमूर्तिश्च त्रिवर्षा, अनि 2 वर्षकीलाई कुमारी, 3 वर्षकीलाई 3 वर्ष त कल्याणी, 3 वर्षकीलाई कल्याणी, रोहिणी पञ्चवर्षा वर्षा छ कल्याणी चतुराब्दिका। त्रिमूर्ति भनेको 3 वर्षकी, कल्याणी भनेको 4 वर्षकी, रोहिणी भनेको 5 वर्षकी, कालिका भनेको 6 वर्षकी, ती कुमारीको नाम। अनि 7 वर्षकीलाई हामी चण्डिका भन्छौँ, शाम्भवी भनेर 8 वर्षकीलाई भन्छौँ।
नववर्षा भवे दुर्गा, 9 वर्षकीलाई दुर्गा नाम दिएको छ, 10 वर्षकीलाई सुभद्रा। यसरी ती 10वटै कुमारीको आफ्नो आफ्नो नाम छ। भनेपछि हाम्रा घरमा हुर्कदै गरेका नानीहरू कति वर्षका भए देवीका ती रूप हुन्छन्। 10 वर्षसम्म देवीको रूप हुन्छ नानी बालिकाहरूमा। अत ऊर्ध्वं न कर्तव्य, फेरि 10 वर्ष कटेपछि अब कुमारी हुँदैनन्, पूजा गर्नु हुँदैन। त्यो लागु त अहिले काठमाडौँमा त एकदम कुमारी पूजाको चलन छ नि, त्यतिकै गरेका छैन नि। एविश्व नाम पूजा प्रकर्तव्य विधि संहिता, यही नाम लिएर पूजा गर्नुपर्छ। ती कन्याको पूजा गर्दा कुमारी पूजिता कुर्या दुःख दारिद्र्य नाशनम। 2 वर्षकी कन्याको पूजा गर्ने गर्यो भने त्यो घरमा के आउँदैन? दरिद्रता आउँदैन। साह्रै दरिद्रता भयो भने 2 वर्षकी कन्याको पूजा गर्नुपर्छ नियमित शनिबार शनिबार। कति राम्रो विधि विधानलाई हेर्नुहोस्। नभए पनि नवमी नवमीमा साह्रै दरिद्रता छ घरमा भने 2 वर्षकी कन्याको पूजा गरोस्। शत्रु पनि नाश हुन्छन्, धन पनि बढ्छ, बल पनि बढ्छ। त्रिमूर्ति पूजनाद आयु। 3 वर्षकी कन्याको पूजा गर्दाखेरि जो घरमा कहिल्यै पनि बिरामी निको हुँदैन, रोगी भइरह्यो भने रोग निवारणका लागि पाठ लगाए जत्तिकै 3 वर्षकी कन्याको हरेक नवमीमा ल्याएर पूजा गर्नुपर्छ कि रोग निको हुन्छ। किनकि त्यो त कन्यामा हुन्छ नै हुन्छ, त्रिमूर्तिका जो शक्ति हो 3 वर्षकी नानीमा। त्यति मात्रै होइन, धन धान्यले पुत्र पौत्रादिले छोड्दैन घरमा, तिनीहरू पढ्छन्। यसै गरी विद्यार्थी विजयार्थी च राज्यार्थी यश्च पार्थिवः सुखार्थी पूजयन् नित्यं कल्याणीं सर्वकामदम्। त्यसपछि 4 वर्षकीलाई कल्याणी भनिन्छ नि, 3 वर्षकीलाई 4 वर्षको पूजा गर्दा के हुन्छ? विद्या प्राप्त हुन्छ। जो व्यक्तिले घरमा जति पढे पनि आउँदैन, अब के गर्ने? 4 वर्षकी कुमारीलाई उसले पूजा गर्नुपर्छ हरेक नवमीमा घरमा। जहिले पनि मैले गरेको काम बिग्रिन्छ, म चाहिँ जहिले हार्छु, अरूले हराउँछन् जस्तो लाग्छ भने 4 वर्षकी कन्याको पूजा गर्नुपर्छ। राज प्रशासनमा जागिर गर्दैछ, त्यहाँ गडबड भइरहन्छ भने 4 वर्षकी कन्याको पूजा गर्नुपर्छ, सुख पनि प्राप्त हुन्छ। यस्तै कालिकाम शत्रुनाशार्थाम, त्यसपछि त्योभन्दा माथिको पूजा गर्दाखेरि शत्रुनाश हुन्छ। कालिकाको पूजा गर्दा शत्रुनाश हुन्छ। ऐश्वर्य धन कामस्य, ऐश्वर्य धन र कामना चण्डिका 7 वर्षको पूजा गर्दा प्राप्त हुन्छ। पूजयत शाम्भवीम नित्यम, त्योभन्दा उता पुगेकी 7 वर्ष लागेकीको पूजा गर्दाखेरि समोहनाय च, दुःख दारिद्र्य नाश भएर जान्छ, कुनै पनि झगडामा जित हासिल गरिन्छ। अन्याय गरेको छैन भने है, अन्याय नगर्दा पनि त हामीलाई समस्या पार्छ नि कहिले कहिले। त्यस्तो छ भने चण्डिकाको पूजा गर्नुपर्छ। क्रूर शत्रु विनाशार्थम, साह्रै शत्रुले दुःख दिएको छ भने त्योभन्दा परकी 9 वर्षकी कन्याको पूजा गर्नुपर्छ शत्रु नाश गर्नका लागि। यसै गरी परलोक सुखाय च, परलोकमा सुख पनि हुन्छ। रोहिणीको पूजा गर्नाले रोग नाश हुन्छ। श्रीस्थिति मन्त्रेण पूजय भक्ति तत्पर श्रीयुक्त मन्त्र अथवा बीज मन्त्र तथापि वा। त्यसपछि कुमारीको पूजामा ऐं ह्रीं क्लीं श्रीं जस्ता शब्दहरूको प्रयोग गर्नुपर्छ। कुमार रचित तत्वानी, अन्तिममा एउटा बालकको पनि पूजा गर्नुपर्छ, कुमारको पनि पूजा गर्नुपर्छ। कादिना नपि देवास्ताम कुमारीं पूजयाम्यहम्, त्यसो भए म पनि कुमारी पूजा गर्छु भनेर जन्मेजयले स्मरण गर्नुभयो। नवरथामा अथवा नवाह यज्ञमा कुमारी पूजा अनिवार्य छ, किनभने नवरथाको पुराण सुनिसकेपछि यी समस्याबाट मानिसले मुक्ति हुनुपर्छ। यसका लागि कुमारी पूजा गरिया हो। अन्तिममा कुमारको पनि पूजा गर्नुपर्छ। काली कालयते सर्वं ब्रह्माण्डं सचराचरं कल्पान्त समये यातां कालिकां पूजयाम्यहम्। त्यही भन्दै कालिकाको पूजा गर्दाखेरि पनि यही मन्त्र जप गर्ने। चण्डिकाको पूजा गर्दा चण्डिकां चण्डरूपाञ्च चण्डमुण्ड विनाशिनी तां चण्ड पापहरणीं चण्डिकां पूजयाम्यहम्। 9वटा देवीहरू 2 वर्षदेखि 10 वर्षका देवीहरूमा आएर बसेका हुन्छन् यो संसारमा। खोज्न कहीँ जानु पर्दैन, तिनै देवीमा आएर बसेका हुन्छन्। एभिर मन्त्रे पूजनीया कन्यका सर्वदा बुधै। यसरी भगवतीको आराधना गर्ने व्यक्तिले, देवी भागवतले चाहिँ लगाउने व्यक्तिले कन्याको पूजा गर्ने विधि विधान मैले तपाईलाई सुनाएँ। अब यसमा अलिकति केही कुरा विचार गर्नुपर्नेछ। भक्तवत्सल भगवानको केही अप्ठ्यारो छ त? कन्याको पूजा किन गर्नु पर्दो रहेछ, के का लागि हुँदो रहेछ, त्यसले के के हटाउँदो रहेछ, त्यो सबै कुरा त हामीले जान्यौँ। घरमा गुरु आएनन्, गुरु भेटिएन भने पनि त गाह्रो त परेन नि। घटस्थापनाको पहिलो दिन 2 वर्षकी ल्यायो, भोलिपल्ट 3 वर्षकी ल्यायो, पर्सिपल्ट 4 वर्षकी ल्यायो, पूजा गर्न त सक्यो त। पूजा गर्न त भावना भए पनि पुग्छ नि त। हरेक नवरात्रमा हामीले देवीलाई पूजा गर्ने जत्तिकै फल कन्याकुमारीको पूजा गर्दा हामीले पाउँछौँ, सुख भोग पनि हुन्छ। त्यसैले अब यसमा पूजा गर्न नमिल्ने केही गुणहरू पनि छन्, त्यस कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा केमा ध्यान दिने त भन्दा ब्यासी बन्नु चाहिँ हिनाङ्गी, कुनै अङ्गमा चोटपटक छ भने, अङ्गभङ्ग भएको छ भने नगर, उसलाई एउटा बालिकाका रूपमा सम्मान गर, देवीका रूपमा नगर। कुष्ठयुक्ताम, कुष्ठ रोगले पीडित भएको छ भने नगर। गन्धस्फुरित हीनाङ्गी, यो शरीरमा 3 प्रकारका गन्ध आउँछन्, दुर्गन्ध आउने शरीर पनि हुँदो रहेछ, त्यस्तो छ भने नगर। जात्यन्धाम, आँखा देख्ने छैनन् भने कन्याका रूपमा गर, तर देवीका रूपमा नगर। कन्याका रूपमा पाइयो नि त। सत्यजेन्द्रिय रोगिणीम कन्याम रक्त पुष्पादिनाङ्किताम, र सुन्दर माला लगाएर पूजा गर्ने, तर जुन कुरा हुँदैन भने अरोगिणाम, त्यसैले रोगले मुक्त भएकी कन्यालाई ल्याउँदाखेरि वंशलाई पनि हेरोस्, त्योभन्दा अगाडिको वंशमा खराब कर्म गर्नेहरू कोही थिए कि भन्ने पनि सोच्नु पर्दो रहेछ। ब्राह्मणी सर्वकार्येषु जयार्थे नृपवंशजा, ब्राह्मणी कन्या ल्याए पनि भयो, क्षत्रिय कन्या ल्याए पनि भयो, वैश्य कन्या ल्याए पनि भयो, शूद्र कन्या ल्याए पनि भयो, सबैको पूजा हुँदो रहेछ, तर फरक फरक त्यसको आशय छ। जय प्राप्त गर्नका लागि ब्राह्मणी कन्या, जीवनमा आफ्नो चाहिँ उन्नति मात्रै सोच्ने व्यक्तिले, युद्धमा जित मात्रै खोज्नेले राजन्य भनेको क्षेत्री कन्या, व्यापार व्यवसायका लागि वैश्य कन्या, र सबै कुराको समस्याबाट मुक्तिका लागि, रोग मुक्तिका लागि शूद्र कन्याको पूजा गरोस्। असक्तो नियतम पूजाम कर्तुम चेन नवरात्रके, वास्तवमा हरेक अष्टमी र नवमीमा पूजा गर्नु अरे कन्याको, सकिँदैन भने कम्तीमा नवरात्रमा त सकिन्छ नि त। अष्टम्याम विशेषेण कर्तव्यम पूजनम सदा, ती दुई दिनमा पनि अष्टमी सर्वोत्तम मानिन्छ, नवडी कन्या एकैचोटि पूजा गर्ने हो भने। पायसै रामेश्वर होमै ब्राह्मणाम च भोजनै, पायसको हवन गरोस्, खुवाउँदा पनि के खुवाओस्? पायस भने के हो? खीर। होमै होम पनि पायसकै गरोस्, ब्राह्मणलाई पनि खिरै खुवाओस्। फल पुष्पोपहारैच, अत्यन्त सुन्दर फल पुष्प उपहार देओस्। उपवासे अशक्तानाम नवरात्रे प्रत्यय पुनः, सकेसम्म नवरात्रमा केही नखानु अरे, सकिँदैन भने साँझ पर्नुभन्दा अगाडि खानु, एक चाक खानु। सप्तम्याम च तथाष्टम्याम नवम्याम भक्तिभावत, सकिन्छ नवरात्रमा पूजा पुरा व्रत गरोस्, सकिँदैन सप्तमीदेखि बसोस्, अझै सक्छ भने पञ्चमीदेखि, सक्दैन भने सप्तमीदेखि, केही पनि सक्दैन भने कम्तीमा एक दिन त गरोस्। त्रिरात्रमै करणात् सर्वम, 3 रात मात्रै गर्यो भने, सप्तमी अष्टमी नवमी मात्रै गर्यो भने पनि यी कुरा उसले प्राप्त गर्न सक्छ। पूजाभिष्टैव होमस्य कुमारी पूजनेस्तथा सम्पूर्णं तद्व्रतम। त्यो यज्ञ पुरा हुनका लागि किन कन्याको पूजा गराएको छ भन्दा यज्ञ पुनः पुरा हुनका लागि होम अनिवार्य छ। हरेक दिन एउटा महायज्ञ हुन्छ यहाँ अहिले, किन हवन छ नि। कुमारी पूजने, कुमारी पूजन पनि सम्पूर्ण तद्व्रतम प्रोक्तम विप्राणाम, हरेक दिन ब्राह्मणले पूजन गरेकै छ। यति भयो भने यज्ञ पुरा हुनका लागि होम अनिवार्य भयो, ब्राह्मण अनिवार्य भयो, नौरथामा कुमारी अनिवार्य भयो। व्रतानि यानि चान्यानि दानानि विविधानि च, सकेको विविध प्रकारको दान गरोस्। पूर्वजन्मनि हेर्नुनम नकृतम व्रतमुत्तमम, पूर्वजन्ममा कसैले राम्रा कर्म गर्न सकेको छैन भने यो जन्ममा ऊ गरिब हुने हो, यो जन्ममा ऊ दुखी हुने हो, समस्या हुने हो। त उसले यी कर्महरू यो जीवनमा बुझेर गर्यो भने ती पूर्वजन्ममा गरेका दोषहरू पनि नासिन्छन्। विद्यार्थीले विद्या प्राप्त गर्दछ, राज्य भ्रष्ट भएकोले राज्य प्राप्त गर्दछ, अघि कथा पनि सुन्यौँ। सन्तान नभएका छन् भने सन्तान प्राप्त हुन्छन्, धन रहित छ भने धन प्राप्त हुन्छ। भवानीं पूजिता येन स भवे निप्रतीक्षितौ। त्यसैले संसारमा जो शक्तिशाली बनेका छन्, राजगद्दीमा बसेका छन्, तिनै देवीको आराधनाबाट त्यो उनीहरूले प्राप्त गरेका हुन्। भगवती नैकोष्टि सर्वभुवनेषु या तथापि देवो परो नरद विहग किल पन्नगो वा गन्धर्व राक्षस पिशाचनगेषु नूनं यस्पन्दितुं भवति शक्तियुतो यथेच्छम्। चाहे त्यो असुर हो, चाहे भूत हो, चाहे प्रेत हो, चाहे मनुष्य होस्, यी सबैले देवीको उपासना गरेर नै शक्ति आर्जन गरेका छन्। सबैमा शक्ति रहेको छ। अब एउटा कथा ल्याएर सुनाउँछु तपाईहरूलाई, अब कथा सुन्न तयार हुनुहोस् भनेर सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो। अब हामी पनि एउटा कथा सुन्न तयार भएका छौँ। त्योभन्दा अगाडि एउटा मिठो भजन श्रवण गर्यौँ। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। यो गाउँमा सबैभन्दा परिश्रम गर्ने चाहिँ यो बणिक, यो वैश्य, तर यो सधैँ गरिबै गरिब छ, कहिल्यै यसको जीवन स्तर उठेन। भाग्यको खेल भनेको यस्तै हुँदो रहेछ भनेर गाउँका मान्छेहरूले भन्दा रहेछन्। वास्तवमा परिश्रम गरेको त देख्दा रहेछन् नि त, होइन? कहिले कहिले हामी आफैलाई गाली गर्छौँ, जति गरे पनि मेरो मात्रै हुँदैन, तर जानेरै भनौँ है, यसो गरौँ नि त, होइन? यहाँ लेखेर रहन्छ भने त हो नि, यहाँ राखेर रहेनछ, मैले हिजो राखे भए त पाउँथेँ नि त मैले, भन्नु कम्तीमा यसो त गरौँ, यहाँ छ भन्ने कुरा चाहिँ थाहा छ क्या उसलाई, हो कि होइन? त्यसैले यहाँ राखेको कुरा मात्रै पाउने हो। यदि राखेको कुरा नपाइँदैन भने त्यो पाउनका लागि सत्कर्म गर्ने हो। सत्कर्म त बढाउन पाइयो नि त, हो कि होइन? यहाँ राखेको चिज, ढुङ्ग्रामा राखेको चिज सकियो भने अनि जति हाले पनि त रित्तै त आउँछ नि, के आउँछ त्यहाँबाट? त्यही हावा आउने हो। परिश्रम गरेँ मैले, उठाएँ, टकटक्याएँ भनेर त झर्दैन, त्यहाँ राखेकै हुनु पर्यो। जे जति कुरा अहिले हामीले प्राप्त गर्छौँ त्यो हिजो गरेको कर्मको फल हो। अनि कहिले कहिले सज्जनहरू के भन्नुहुन्छ भने सबैभन्दा फटा हाम्रो गाउँको यही मान्छे, घर चाहिँ यसैको ठुलो छ, गाडी पनि यसैको छ, अनि हामी चाहिँ बिहान बेलुका पूजा गर्छौँ, सेवा गर्छौँ, खोइ त हाम्रो घर राम्रो भन्ने, त्यसैले देउताले दिन्छन् कि दिँदैनन् थाहा छैन भन्छ। अब देखिने त त्यही हो नि, तर शास्त्रले के भन्छ, कर्म तीन भागमा विभक्त हुन्छ, एउटा प्रारब्ध, त्यो नभोगिकन हुँदैन हुने, नभोगिकन राजा छ भने राजगद्दीबाट बाहिर निस्किनुपर्छ। उदाहरणै छ नि त हाम्रै देशमा पनि, होइन? भोग्ने कुरा केही लाग्छ त? राजा जस्तो सेना भएको मान्छे पनि छोड्नु पर्यो कि परेन? समयले गर्छ, छोड्नु पर्यो। फेरि समयले ल्याउन आँट्यो भने फेरि आउँछ। त्यो प्रारब्धको कुरा हो नि त त्यो।
सुख दुःख त हिजो, कर्म त हिजोको कुरा भोग्ने हो नि त। अब अहिले उसले जे भोग्दैछ सञ्चित कर्म भोग्दैछ। कर्म के के हुँदो रहेछ? प्रारब्ध, सञ्चित अनि क्रियमाण। जीवनमा यति भए पनि बुझेर गइयो नि त, हैन? कर्म कति प्रकारको हुँदो रहेछ? के के? प्रारब्ध एउटा, एउटा सञ्चित, एउटा क्रियमाण। प्रारब्ध भनेको भोग्नै पर्ने। अब यहाँ बसिया छ, माथि बाटोमा यसो गफ गर्दै हिँडिया छ मान्छे, केही छैन वरिपरि, माथि बाघले सर्प लिएर गएछ, उसका टाउकामा छोडिदियो, अनि आएर यहाँ टोकेर मर्छ। त्यस्तो घटना सुनेको छ कि छैन? है, पालो त आइहाल्छ यो संसारमा, एक दिन आइहाल्छ। उनी बोल्दैन थिए, भुङ्क्तेस्म कार्यकर्ता सौ। त्यसैले जे उपलब्ध हुन्छ त्यसलाई भोग गर। तिम्रो अगाडि जे आइपर्छ नि, जे तिमीले प्राप्त गरेको त्यसमा सन्तुष्ट बन। काम गर्न चाहिँ नछोड नि फेरि। सन्तुष्ट हुनु भनेको हात बाँधेर बस्नु भन्ने होइन, क्रियाशील बन। क्रियाशील बन्दा तिमीले जे कुरा पाउँछौ त्यसमा असन्तोषी नबन। कुटुम्ब भरणम तत्र चकाराति निराकुल। आफ्ना छोराछोरी र श्रीमतीलाई पेटभरि खाना दिन पनि नसक्दा चाहिँ उनलाई साह्रै दुःख लाग्यो। अब के गरौँ, केही उपाय छ कि? हामी पनि कहिले कहिले साह्रै जति गरे पनि नभएपछि कहाँ जान्छौँ? ज्योतिष कहाँ जान्छौँ नि। किन चाहिँ मलाई नभएको एकपटक हेरिदिनु पर्यो भनेर जान्छौँ नि। त्यस्तै कहाँ जाउँ त म भनेर विचार गर्नुभयो। एकजना ब्राह्मणलाई भेट्नुभयो। यिनै ब्राह्मणलाई सोध्छु, यो गरिबी हट्ने केही औषधि छ कि? टेलिभिजनमा देखाउँछ नि कहिले कहिले, ए तिनवटा लङ यसो पोको पारेर पानीमा हाल्यो, भोलिदेखि धनी धनी भइहालिन्छ भनेर, होइन? अनि मान्छे फेरि त्यसैको पछाडि भइहाल्छ कि? कर्म के गर्नुपर्ने हो होइन, उसले के हालेको थाहा हुँदैन। अल्मल्याउने छ नि त संसारमा सबभन्दा बढी। त्यस्ता कुरा चाहिँ भइहाल्छ कि भनेर गरिहालिन्छ नि त, होइन? म एक ठाउँमा पूजा गर्न जाँदाखेरि गुरुमा आज पहिला चाहिँ कुवामा गएर आउँछु है, नदीमा भन्नु। किन भनेको मैले युट्युबमा देखेको 3वटा चाँदीका सिक्का हालेर अनि त्यो लोटामा चाहिँ नि पहेँलो कपडाले बाँधेर त्यो खोलाका मुनि गाडिदिएर आयो भने त्यो घरमा कहिले पनि अभाव हुँदैन अरे। कसले भन्नु भनेको युट्युबले भन्नु अरे। अनि सम्झाएँ तर नजानुहोस् भनिन, के के त भोलि झन् दुःख भयो भने यो गुरुले गर्दा भन्नु भन्छ नि त। सम्झाएँ यस्तो कुरा है भनेर। अब यहाँ के आयो त भन्दाखेरि ती ब्राह्मण, ती वैश्यले चाहिँ साह्रै सुशील रहेछन्। सबैले वैश्यलाई के भन्दा रहेछन् भन्दा सुशील, जसले बोलायो त्यहीँ जाने, जसले जे खाना दियो त्यही खाने, कसैप्रति निन्दा नगर्ने, कसैलाई नराम्रो नभन्ने। म के कारणले गरिब भएँ, मेरै कर्मको कारणबाट गरिब भएको हुँ भन्ने भाव राखेको हुनाले सबैले उनलाई सुशील सुशील भन्दा रहेछन्। र सुशीलले ब्राह्मणलाई भेटिसकेपछि सोध्नुभयो, भूदेव कृपां कृत्वा वदस्वाद्य महामते। हे ब्राह्मण, ब्राह्मणलाई के भनिन्छ? भूदेव, पृथ्वीलोकको देवता। हे भूदेव, कथम दरिद्रता नाश्यम, यो दरिद्रता किन आउँदो रहेछ? मैले अस्तिको दिन बेलुका पनि सुनाएको थिएँ यहाँहरूलाई। जसले शङ्खलाई भुइँमा राख्छ, जसले दियोलाई भुइँमा फाल्छ, त्यो व्यक्ति दरिद्र हुन्छ भनेको थिएँ मैले। कारण त त्यो पनि रहेछ नि एउटा, के कारणले दरिद्रता आउँछ र यो दरिद्रता हटाउने केही उपाय हुन्छ भनेर सोध्नुभयो। धनैश्वरा मे नैवास्ती, म लोभी भएर धन कमाउनका लागि, धेरै ठुलो घर बनाउनका लागि मैले धन चाहेको भने होइन, मैले परिवार पाल्न सकिनँ। खुवाउनु त पर्यो नि, श्रीमती छोराछोरीलाई पेटभरि खाना दिने पुग्ने मलाई पैसा भए पुग्छ, त्यति धन भए हुन्छ है मलाई, त्यहाँभन्दा बढी चाहिँदैन, तर यति पनि मसँग भएन। त्यसैले गुरुहरूसँग त यसको निदान, यसको जो उपाय पाउन सकिन्छ नि त। त्यसैले हे गुरु, मलाई बताइदिनुहोस्, पुत्री सुतस्तु मे बालो, मेरा छोराछोरी के खाउँ के खाउँ के खाउँ गरिरहेका छन्, बेलुका खुवायो बिहान के खुवाउँ, बिहान खुवायो बेलुका के खुवाउँ, मलाई यस्तो पीडा छ अहिले र यसबाट बाहिर निस्कने केही उपाय छ त भन्नुभयो।
एनाहम पोष्य वर्गस्य, तपाईले यो नसोच्नुहोस्, धनी भएपछि सुख गरेर बस्नका लागि तैँले धन कमाउन आँटिस नि भन्ने नसोच्नुहोस्। मलाई सुख र दुःखसँग कुनै सरोकार छैन, तर मैले जन्माएका छोराछोरी त भोकै बस्नु राख्नु भएन नि, मैले विवाह गरेर ल्याएको श्रीमती त भोकै राख्नु भएन नि, उनीहरूको पेटभरि पालन पोषण गर्नुपर्छ। ब्राह्मणले भन्नुभयो त्यसैका लागि धन कमाउने हो, ऐस आराम गर्नका लागि होइन। जो व्यक्तिले आफ्नो धन सम्पत्ति ऐस आराममा खर्च गर्छ त्यो व्यक्ति अर्को जन्ममा गरिब हुन्छ। दुरुपयोग भयो नि त, त्यो त धर्म विपरीत कर्ममा लगायो नि त। ब्राह्मणले त्यसो भन्नुभयो, कस्तो राम्रो चिन्तन छ तिम्रो, तर धन भएपछि मान्छेलाई त्यो बुद्धि हराउँछ, फेरि सुविधाले तान्छ नि त, तानेको तानै गर्छ। उवाच परम प्रतस्तम वैश्यम नृपसत्तनम। सुन्नुहोस्, म एउटा उपाय मैले अहिलेसम्म मान्छेलाई पूजा गर्न लगाएर जीवनमा आएको सुधार छ, मैले जानेको छु, त्यही विधि विधान म तिमीलाई भन्छु। तर तिमीमा के हुनुपर्छ? विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो। अनि भगवतीलाई श्रद्धा र विश्वासले मात्रै प्राप्त गर्न सकिन्छ, अनि मात्रै सबै कुरा प्राप्त गर्न सकिन्छ। भनेपछि वेद पारायणम शक्ति जप होमादिकम तथा। नवरात्रमा तपाईले के गर्नु? 9 दिन सप्तशतीको पाठ गराउनु अथवा देवी भागवत लगाउनु, के गर्न सक्नुहुन्छ? हो, तपाईसँग पैसा छैन, नभएको त गुरुलाई पनि थाहा छ नि त, होइन र? नभएको त गुरुलाई पनि थाहा छ नि त। त्यसैले असल गुरुले के गर्छ? आफ्नो यजमानलाई माथि ल्याउनका लागि सत्कर्म गरिदिन्छ, पैसा हेर्दैन नि त उसले त। भएपछि गरेन भने वित्त साट्य उसलाई लाग्ने हो, सत्कर्म गर्नका लागि दिने हो। अनि वेद पाठ गराऊ, नवावर्त चण्डी अथवा देवी भागवत लगाए पनि नवावर्त चण्डी त पाठ गर्नै पर्यो। कन्या पूजन गर, वेद पाठ अनिवार्य हुन्छ, वेद पाठ गराऊ। एतस्मात् अपरम किञ्चित, मैले यो धरतीमा योभन्दा ठुलो सुखको साधन अर्को देखेको छैन है। सुख प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? देवीको आराधना हो। याभन्दा अर्को मैले नजानेको कुरा तपाईँले के भन्नु अब भन्नुभयो। ज्ञानदम मोक्षदम चैव, तपाईँको कुरा सुन्दा तपाईँ ज्ञानी पनि हो, तपाईँलाई ज्ञानको पनि खोज छ। किनभने मलाई धन सम्पत्ति पेट पाल्न बाहेक अरू कुरा मलाई चाहिँदैन भन्ने जुन तपाईँले भन्नुभयो, त्यसैले तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ मोक्ष गति पनि प्राप्त गर्नुहुन्छ। ज्ञानीलाई त मोक्ष चाहियो हो, धन चाहियो होइन। परिवार पाल्न त चाहियो नि त, जतिसुकै ज्ञानीले पनि त खानु त पर्यो नि त। त्यसैले संसार उपभोग सामान्य रूपमा उपभोग गर्नका लागि मात्रै हो। राष्ट्र भ्रष्टेन रामेण उदाहरण दिनुभयो, रामले राज्य छोड्नु पर्यो। राम त भगवान होइन, दैव लागेपछि कसैको केही लाग्छ? रामले राज्याभिषेक गर्ने बेलामा राज्य छोड्नु पर्यो, जानु पर्यो। किष्किन्धायाम व्रतम चैतत्व, तर किष्किन्धामा गएर रामले के गर्नुभयो? नवरात्रिमा देवीको आराधना गर्नुभयो। त्यस कारणबाट रामलाई ठुला ठुला समस्याहरूले गाँज्न सकेन, आफ्नो वनवास कर्म पुरा गरेर रावण पनि मार्न सक्नुभयो। प्रतप्तेनापि रामेण, सीता हरण भएपछि राम विरहमा पर्नुभयो। त्यतिखेर पनि रामले के गर्नुभयो? विधिवत देवीको पूजा गरेर सीताको खोजमा निस्किनुभयो। उहाँहरूले त बुझ्नुहुन्थ्यो नि त। तेन प्राप्त त वैदेही, त्यसपछि सीतालाई प्राप्त गर्नुभयो रामले। त्यही कारणले म तपाईँलाई के भन्छु, राम जस्ता कृष्ण जस्ताले पनि देवी भागवत आराधना गर्नु पर्यो भने मनुष्यले त नगर्ने कुरै भएन नि। मेघनादम सुतम हत्वा कृत्वा भूपम विभीषणम, विभीषणलाई राज्य दिएर मेघनादलाई जितेर भगवान रामले वैदेहीलाई ल्याउनुको पछाडिको कारण के थियो भने उहाँले नवरात्रमा देवीको आराधना, रामचन्द्रले दुई पटक देवीको आराधना गरेको छ त्यो उसमा, पहिला शरद ऋतुमा असोजको शुक्लमा, पछि लङ्कामा जानु अगाडि चैत्र महिनामा नवरात्र गर्नुभएको छ। त्यसैले महिषासुर वध असोजको भगवतीले असोजको व्रतबाट प्राप्त गरेका छ। रावण वध चैत्र महिनाको नवरात्रामा गरेको आराधनाबाट प्राप्त गरेका छ। त्यसैले यो नवरात्रको व्रतको प्रभावले यो संसारमा सुखभोग उपभोग गर्न पाइन्छ। व्यास भन्नुहुन्छ, यसरी ती ब्राह्मणले ती वैश्यलाई पूजा विधि सहित उदाहरण दिएर देवीको आराधना गर्न सिकाइदिनु भयो। व्यास भन्नुहुन्छ, यो कुरा सुनिसकेपछि ती वैद्यले आफ्ना गुरु कहाँ गएर आमन्त्रण गरे, हेर्नुहोस् गुरु, मलाई एकजना ब्राह्मणले के भन्नुभयो भने तिम्रो दुःख तिमीले हटाउनु छ भने भगवतीको आराधना गर। हामी चाहिँ यो संसारमा दुःख हटाउनका लागि के गर्छौँ? अमेरिका जान्छौँ, अस्ट्रेलिया जान्छौँ, होइन? पैसाले मात्रै सुख हुन्छ भन्छौँ नि त हामी। पैसा होइन, परमात्मा चाहिँ हो रहेछ नि त सुख दिने त। त्यसैले यो धरतीमा सुख प्राप्त गर्नका लागि ईश्वरलाई सम्झ, धनलाई सम्झिने हामी पुग्यौँ। त्यसैले हामीले सुख पाएनौँ, धन चाहिँ पायौँ है। फेरि धन चाहिँ छ, धन भएर सुख पाइरहेको छ त संसारमा गएर कसैलाई सोधौँ त? अन्तिममा केही नभएपछि यो पनि घर धेर भयो, के गरौँ, बेचौँ कि क्या हो, अब तलमाथि नै गर्न सकिनँ म भन्ने अवस्थामा पुग्छ मान्छे, हो कि? गुरु मसँग त त्यसै पनि म गरिब दरिद्र, तर धन छैन, म के गरौँ? धनको कुरा होइन, मनको कुरा हो। तिमी तयार बन न। तिमी तयार बन्नका लागि जजाप परया भक्त्या, पहिला पात्र बन्नका लागि नवार्ण मन्त्र जप गर। पुराण लाउनु अगाडि जप गरेर पहिला शुद्ध हुनु पर्यो नि त। नवरात्र, त्यसपछि नवरात्र गरौँला। नव भनेपछि माया बीज, माया बीज भनेको रिम, रिम यो धन दिने मन्त्र रहेछ। रिम, ह र इ अनि थोप्लो मिचिएको, ह र इ, महाकाली महालक्ष्मी महासरस्वती, माथिको थोप्लो महामाया। रिम, रिम होइन हरिम, ह सहित हो। यसरी हरिम मन्त्र जप गर्दै अनि नवरात्र बरु नवाक्षरी मन्त्र जपेर भगवतीको पूजा आराधना गरेपछि त्यही वर्षदेखि तिनको जीवनमा सुख आयो। अब त उनलाई के भयो? विश्वास भयो। हेत्तेरिका यति सजिलो कुरा, यति राम्रो कुरा रहेछ भनेर 9 पटकसम्म गरेछन् जीवनमा। 9 पटकसम्म देवीको आराधना गरेपछि अब धन सम्पत्ति पुत्र पौत्रादि सबै राम्रा भएर गए, सकियो, राम्रै थियो। तर बिर्सिएनन् उनले। के गरे? हरेक नवरात्रमा आराधना गर्दै गए। जब नवौं पटकको देवी आराधना गरेर अष्टमीको दिन राति पनि पूजा गर्नुपर्छ नि, आधा रातमा कालरात्रिको पूजा गर्छौँ नि हामी। कालरात्रिको पूजा गर्नका लागि टक्क बसेर कालरात्रिको पूजा गर्दै हुनुहुन्थ्यो। अर्धरात्रे तु सञ्जाते प्रत्यक्षम दर्शनम ददौ, भगवतीले आएर दर्शन दिनुभयो। अब त धन सम्पत्ति मात्रै होइन, भगवती पनि प्राप्त हुँदो रहेछ है टक्क भन्ने कुरा उनलाई विश्वास भयो। त्यसपछि भगवतीले वरदान माग भन्नुभयो। के माग्नु? यो संसारमा धन सम्पत्ति मागिन्छ, छोडेर गइने कुरा। त्यसैले तपाईप्रतिको भक्ति सधैँ ममा बसिरहोस्, यहाँभन्दा ठुलो अर्को केही छैन। ऐश्वर्यको खानी तपाईँलाई बिर्सिन भने मलाई कहिले पनि अभाव हुँदैन। संसारमा दुखी किन हुन्छ? भगवान बिर्सिएर हुन्छ। संसारमा दुखी किन हुन्छ? ईश्वर छ भन्ने कुरा बिर्सिएर हुन्छ। विश्वास र श्रद्धा नभएको हुनाले मान्छेले दुःख प्राप्त गरेको। कि हरेक हृदयमा उनै भगवान, हरेक हृदयमा उनै भगवती बसेकी छन् भने किन अरूको चित्त दुखाउने? अरूको त चित्त दुखाइँदैन, आफ्नै दुखाइन्छ। अनि परमात्मा त्यसै पनि दुखी भइहाल्छन्। त्यसैले तपाई मेरो हृदयमा सदाबहार बसिदिनुहोस्, यति भए मलाई पुग्छ भनेर भगवतीको आराधना गरेर वैश्यले, जसको नाम थियो सुशील, सुशील नाम वैश्यले, नाम जस्तो कर्म पनि त्यस्तै, कहिले कहिले गाउँमा गएर सोध्यो भने बलबहादुर चाहिँ सबैभन्दा कमजोर हुन्छ, लौ टेकेर हुन्छ नि, त्यस्तो होइन, धनबहादुर माग्दै हिँड्नुपर्ने अवस्था आउँछ होइन। त्यसैले कर्म र व्यवहार एउटै हुनु पर्यो। बडा खुसी हुनुभयो। अब जन्मेजयले अर्को एउटा प्रश्न गर्नुभयो। यो जन्मेजयको प्रश्नको उत्तर अबतिर जानु अगाडि अलिअलि निन्द्रा देवीले माया गर्लिन् कि जस्तो लाग्यो तपाईँहरूलाई, होइन? सबैलाई होइन। अब निन्द्रा देवीलाई आफ्नो ठाउँमा पुर्याउनलाई ताली मजाले बजाउनुहोस् अनि भजन कीर्तन गरौँ, अनि हामी फेरि सुन्न सक्छौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई, माता थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरी। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, लगाएर तन मन यथाशक्ति लगाई धन, आज तिम्रो पूजा तिम्रो नाम हो जगदम्बे माता, बनिकन शरण परी। देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई। उपाय आज तिम्रो पूजा गर्ने बाटो खोज्छु, पार तर्ने चिताउँछु छैन उपाय। तिम्रो लीला बुझे मैले साह्रै दुःख पाएँ अहिले, दर्शन देऊ मलाई, माता दर्शन